हो दर्शकवृन्द, अब भने राम जेल जानेछन् र कमला र मुना आँसुको दहमा डुब्नेछन्। दर्शकवृन्द, के अब आउँदो भागमा राम जेल जालान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के साँच्चीकै राम आफ्नो बहिनी पूजालाई मारेको आरोपमा जेल जालान् त? बिचरी कमला र मुना अब के गर्लान् त? के बुहारी सिरियलमा अब नसोचेको हुने हो त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, राम जेल जानु हुँदैन। रामले आफ्नी बहिनी पूजाको हत्या गर्न कहिले पनि सक्दैनन् भन्ने तपाईलाई लाग्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम भनेर लेखिदिनु होला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै दुखी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै दुखी हुनुहुन्छ होला कि बुहारी सिरियलमा आज नसोचेको भएको छ। हो दर्शकवृन्द, बिचरी पूजाले विष खाएर मरेकी छिन् अनि आफ्नी बहिनी पूजालाई अरू कसैले नमारेको भएर रामले नै मारेको हो भन्ने आरोप रामकी काकीले लगाएकी छिन्। दर्शकवृन्द, फेरि पनि रामलाई आफ्नी बहिनी मारेको आरोप लागेको छ। हो दर्शकवृन्द, उक्त कुरा देख्दै गर्दाखेरि तपाईहरू एकदमै दुखी हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ भन्ने कुराको चर्चा गर्ने। दर्शकवृन्द, सबैभन्दा अचम्मको कुरा त यो छ कि समीर मरेको 5 महिना हुँदै गर्दा पनि आज पूजाको उक्त पेटमा 2 महिनाको गर्भ रहेको कुरा डाक्टरले रामलाई सुनाएका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिचरा रामले आफ्नी बहिनीलाई घरमा ल्याएर धेरै कुराहरू सम्झाउँदै उक्त कुरा कसरी भयो, वास्तवमा सत्य कुरा के हो, सबै कुरा नलुकाइकन भन्नको लागि आफ्नी बहिनीलाई आग्रह गरिरहेका छन्। हो दर्शकवृन्द, बिचरा रामले उक्त कुरा सुन्दै गर्दाखेरि राम छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, रामले डाक्टरलाई विश्वास नगर्नु पनि कसरी? रामले आफ्नी बहिनीलाई दुई दुई ठाउँमा देखाउँदै गर्दा पनि बहिनीको पेटमा 2 महिनाको गर्भ रहेको कारणले गर्दै गर्दाखेरि आफ्नो ज्वाइँ मरेको त 5 महिना भइसक्यो भन्ने कुराले एकदमै मनमा धेरै कुराहरू खेलाएका छन्। अनि आफ्नी बहिनीलाई जहिले पनि साथ दिन्छु भन्दै विभिन्न कुराहरू भनेर आफ्नी बहिनी पूजालाई धेरै कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, तर पूजा केही पनि बोलेकी छैनन्। दर्शकवृन्द, पूजाले आफ्नो दाइको मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुने पछाडि ऊ रुँदै त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, उता मालती भने बर्बाद भयो भन्दै उक्त कुरा लिएर पूजाको घरमा गएकी छिन्। हो दर्शकवृन्द, मालतीको मुखारबिन्दुबाट पूजाको पेटमा गर्भ रहेको कुरा थाहा पाइसके पछाडि पूजाको सासु आमाले उक्त कुरालाई कति पनि विश्वास गर्दिनन् र पूजालाई कहिले पनि उक्त घरमा उनीहरूले फर्काएर नल्याउने कुरा पनि गरेका छन्। हो दर्शकवृन्द, पूजाको ससुराले पनि अब पूजालाई उक्त घरमा फर्काएर नल्याउने र उक्त घरसँगको सम्बन्ध सधैँको लागि आफूले तोडेर आएको कुरा पनि बताएका छन्। दर्शकवृन्द, सबैभन्दा अनौठो कुरा त यो छ कि पूजाको सासु आमाले पनि आफ्नो छोरा मरेको 5 महिना हुँदै गर्दाखेरि पूजाको पेट किन देखिएन त, कतै पूजाको लसपस अर्कै व्यक्तिसँग थियो कि भन्ने कुराको शङ्का गर्दै पूजालाई कहिले पनि उक्त घरमा बुहारीको रूपमा स्वीकार नगर्ने र लिन नजाने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता रमेशको भुपू प्रेमिका रमेशको घरमा आएकी छिन् अनि रमेशको काकीलाई शारीरिक रूपमा चेकअप गराइरहेकी छिन्। हो दर्शकवृन्द, ऊ भने नर्स बनेर गाउँमा रहेका जति पनि वृद्ध आमा रहेका छन् उनीहरूलाई चेकअप गराउँदै हिँडिरहेकी छिन्। दर्शकवृन्द, त्यही समयमा रमेश पनि आफ्नो घर पुग्दै गर्दाखेरि दिपालाई त्यहाँ देखे पछाडि रमेश एकदमै छक्क परेका छन् र आफ्नो फुपू दिदीलाई चिया बनाएर ल्याउनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, रमेशको भुपू प्रेमिकाले पनि रमेशको विवाह नभएको, अहिलेसम्म रमेश विवाह नगरी नै बसेको कुरा पनि थाहा पाएकी छिन् अनि भावुक हुँदै त्यहाँबाट रुँदै गएकी छिन्। हो दर्शकवृन्द, बिचरा रमेशले भने कहिल्यै पनि उसको भुपू प्रेमिका यानि कि दिपासँग भेट नहोस् भन्ने प्रार्थना भगवानसँग गरिरहन्छन्, तर बेला बेलामा उसको भुपू प्रेमिका दिपासँग भेट भइरहेको छ। दर्शकवृन्द, कतै न कतै अब दिपाको मिलन हुनुपर्छ, सायद त्यही भएर नि भगवानले बेला बेलामा उनीहरूको भेट गराएका होलान् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, उतातिर पूजालाई एकदमै बिसन्चो भइरहेको छ अनि आफ्नी बहिनी पूजालाई भनेर रामले आफ्नी श्रीमती कमलालाई केही खानेकुरा पठाइदिएका छन्। हो दर्शकवृन्द, पूजालाई कमला र रामको बुवाले एकदमै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, तर पूजाले भने आफूलाई सामान्य टाउको दुखेको कुरा मात्र बताएकी छिन्। हो दर्शकवृन्द, बुवाले पूजालाई धेरै कुराले सम्झाइरहेका छन्। दर्शकवृन्द, पूजाबाट जन्मिएको उक्त सन्तानले उक्त घरको इज्जत राख्नेछ भन्दै बिचरा रामको बुबाले अनगिन्ती सन्देशहरू आफ्नी छोरी सम्मानकी पूजालाई दिइरहेका छन्। हो दर्शकवृन्द, कमलाले पनि पूजाले राम जस्तो माया गर्ने दाइ पाउनु नै पूजाको भाग्य हो भन्ने कुरा पनि बताएकी छिन्। अनि पूजालाई केही दिनदेखि एकदमै निराश देखिएको र उक्त निराश हुनुको कारण के हो भन्ने कुरा पनि सोधेकी छिन्। हो दर्शकवृन्द, जब पूजाले आफ्नो पेटमा गर्भ रहेको कुरा थाहा पाइसकिन् त्यही दिनदेखि पूजा एकदमै निराश भएको कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमला र बुवाको त्यस्तो कुरा सुने पछाडि पूजा त्यहाँबाट रुँदै उठेर गएकी छिन्। दर्शकवृन्द, बुवाले पनि सायद आफ्नो श्रीमानको सम्झना आएको कारणले गर्दाखेरि त्यसरी रुँदै गएकी होलिन् भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि कमलाले पनि मनमा ठुलो चिन्ता उत्पन्न भइरहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा भन्ने हो भने पूजाले आफ्नो पेटमा गर्भ रहेको थाहा पाएको दिनदेखि उसमा कति पनि खुसी देखिएको छैन। दर्शकवृन्द, पूजाले एकदमै ठुलो कुरा लुकाइरहेकी छिन्। दर्शकवृन्द, राम चाहिँ आफूले हिजोको दिनमा जे जस्तो गल्ती गरे पनि र उताको परिवारले पनि विभिन्न गल्ती गरे पनि ती सबै कुराहरूलाई भुलेर अब पूजाको घर बलियो बनाउनु पर्छ, पूजालाई पूजाको घरले स्वीकार्नुपर्छ भन्ने कुरा लिएर पूजाको घरमा पुगेका छन्। हो दर्शकवृन्द, पूजाको ससुरा बुवाले अब कदापि पनि पूजालाई उक्त घरमा स्वीकार नगर्ने भन्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र पूजाको सासु आमाले धेरै नचाहिने कुराहरू पनि गरेकी छिन्। हो दर्शकवृन्द, रामले त्यति राम्रो कुरा गर्दै गर्दा पनि उक्त परिवारले नचाहिँदो कुरा गरे पछाडि राम एकदमै रिसाएका छन् र कहिल्यै पनि पूजालाई उक्त घरमा नपठाउने र भोलिको दिनमा पूजाबाट जन्मिएको सन्तानलाई उक्त परिवारले नाति नातिना भनेर खोज्न नपाउने कुरा व्यक्त गरेर आफ्नी बहिनी पूजालाई एकदमै सुख दिएर राख्न सक्छु भन्दै पूजाको ससुरा बुवा र सासु आमासँग दह्रो कुराकानी गरेर गएका छन्। हो दर्शकवृन्द, वास्तवमा पूजाको सासु आमा र ससुरा बुवा कतिसम्म पापी रहेछन्। दर्शकवृन्द, रामले मनमा चिन्ताको भारी लिँदै आफ्नी बहिनीलाई फेरि पनि बेलुका भए पछाडि केही कुरा सम्झाइरहेका छन्। हो दर्शकवृन्द, रामले आफ्नी बहिनी पूजाको अवस्थालाई मध्यनजर गर्दै पूजाको लागि गाउँमा दुध पनि भनिदिएको कुरा पनि व्यक्त गरेका छन् र आफ्नी बहिनी पूजाको विगतमा केही अन्जानमा गरेको गल्तीको कारणले पूजाको पेटमा उक्त गर्भ रहन गएको भए पनि उक्त कुरालाई टेकओभर गरेर रामले आफ्नी बहिनी पूजाको इज्जतलाई माटोमा मिल्न नदिने, आफ्नी बहिनी पूजाको सधैँ संरक्षण गर्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, फेरि पनि रामले पूजाको पेटमा कसरी 2 महिनाको गर्भ रह्यो भन्ने कुरा फेरि सोधेका छन्। दर्शकवृन्द, वास्तवमा हेर्ने भने यो त एकदमै रहस्यमय कुरा हो। समीर बितेका आज 5 महिना भइसकेको छ, तर पूजाको पेटमा 2 महिनाको मात्र गर्भ रहेको छ। दर्शकवृन्द, उक्त कुरा रामले पटक पटक सम्झाउँदै आफ्नी बहिनीलाई अन्तिम पटक सोधेको हुँ भन्ने कुरा गर्दा पनि पूजाले उक्त कुरा भनेकी छैनन् र राम त्यहाँबाट उठेर गएका छन्। दर्शकवृन्द, सबैको घरमा दसैँको माहौल पनि एकदमै आइरहेको छ र रामले त्यसै गरी बिचरी आफ्नी बहिनी पूजाको लागि र परिवारको लागि दसैँमा लगाउने कपडा ल्याइदिएका छन्। दर्शकवृन्द, अनि अर्को खुसीको कुरो त यो छ कि रामका दुई श्रीमती मुना र कमलाले आफ्नी बहिनी पूजालाई गलामा र कानमा गहना पनि बनाइदिएका छन् र उक्त कुरा देखे पछाडि पूजा एकदमै भावुक भएकी छिन्। हो दर्शकवृन्द, आफूलाई आफ्नो दाइ र भाउजूहरूले त्यस्तो माया गरेको देखेर बिचरी पूजाको मन पनि आज भावविह्वल भएको छ। दर्शकवृन्द, हिन्दूहरूको महान चाड दसैँ पनि रामले आफ्नो घरबाट सुरुवात गरेका छन्। हो दर्शकवृन्द, रामको घरमा पनि दसैँको माहौल लागेको छ अनि रामले मूल ढोकाबाट टीका उठाएका छन्। हो दर्शकवृन्द, दसैँको माहौल भएर होला टीकाको दिन पूजा र कमला पनि एकदमै नयाँ साडीले सजिएका छन् र राम पनि नयाँ कपडा लगाएर दसैँको दिन एकदमै खुसी भएका छन्। दर्शकवृन्द, रामको उक्त घरमा गाउँका सबै व्यक्तिहरू टीका थाप्नको लागि आएका छन्। हो दर्शकवृन्द, त्यहाँ मालती पनि आएकी छिन् र गाउँका अधिकांश व्यक्तिहरू पनि आएका छन्। दर्शकवृन्द, दसैँको टीका आफूभन्दा ठुला अनि वृद्ध व्यक्तिबाट थापेर आशीर्वाद लिने चलन रहेको छ। त्यसैगरी रामको बुबाले पनि उक्त घरमा आफ्नो परिवार मात्र नभएर गाउँका सबै छिमेकीहरूलाई पालै पालो टीका लगाउने कार्यक्रम पनि सुरु गरेका छन्। हो दर्शकवृन्द, रामको बुवाले आफ्नो छोरा र बुहारीहरूलाई टीका लगाइदिइसके पछाडि पालैसित गाउँका सबै व्यक्तिहरूलाई टीका लगाइदिएका छन्।
दर्शकवृन्द, टीका लगाइदिने उक्त कार्यक्रम समापन हुँदै गर्दाखेरि रमेशले भने गाउँको सबैभन्दा पुज्नुपर्ने व्यक्ति रामको बहिनी पूजालाई पनि बाहिर ल्याइदिएर टीका नलगाइदिए पनि दक्षिणा दिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा रमेशको मुखारबिन्दुबाट सुने पछाडि कमला र मुना आफ्नी बहिनी पूजालाई लिनको लागि भित्र गएका छन्। तर दर्शकवृन्द, जे नसोचेको त्यही भएको छ। हो दर्शकवृन्द, कमला र मुना रुँदै भित्रबाट आएका छन्। दर्शकवृन्द, त्यसरी आफ्नी श्रीमतीहरूलाई रुँदै भित्रबाट आएको देखेर राम पनि छक्क परेका छन् अनि त्यहाँ रहेका सबै व्यक्तिहरू छक्क परेका छन्। दर्शकवृन्द, रामको दुई श्रीमतीहरूमध्ये कमलाले उक्त कुरा रामलाई सुनाइदिएकी छिन्। दर्शकवृन्द, रामले पनि उक्त कुरा सुने पछाडि ऊ छाँगाबाट खसे जस्तै भएका छन्। हो दर्शकवृन्द, त्यसरी राम अनि रामको दुई श्रीमतीहरूलाई त्यस्तो अवस्थामा देखेर गाउँका सबै व्यक्तिहरू भित्र गएका छन्। हो दर्शकवृन्द, भित्र गएर आए पछाडि गाउँका व्यक्तिहरू पनि छाँगाबाट खसे जस्तै भएका छन्। दर्शकवृन्द, त्यही समयमा पूजाको आमाबुवा पनि त्यहाँ आएका छन्। हो दर्शकवृन्द, पूजाको आमाबुवा आफ्नो दाइको हातबाट टीका थाप्नको लागि त्यहाँ आइपुगेका अनि आफ्नो छोरी र ज्वाइँलाई पनि त्यहीँ भेट्दाखेरि राम्रो हुन्थ्यो भन्ने मनसाय पनि पूजाको आमाले व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, मालतीले भने पूजाको आमा बुवालाई उनीहरूको ज्वाइँ धेरै महिना अगाडि नै बितिसकेका कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि पूजाको आमा बुवा पनि छाँगाबाट खसे जस्तै भएका छन्। त्यति मात्र कहाँ हो र, मालतीले त सबै कुराहरू सुनाइदिएकी छिन्। हो दर्शकवृन्द, त्यस पछाडि पूजाको बुवाले रामलाई आफ्नी बहिनी पूजालाई बाहिर लिएर आइज भन्ने आदेश दिएका छन्। दर्शकवृन्द, बिचरा रामले आफ्नी बहिनीलाई त्यस्तो अवस्थामा बाहिर कसरी ल्याउन सकुन्, तर पनि आफ्नो काकाले अत्याचार नै गरेर कराए पछाडि रामले आफ्नी बहिनीलाई मृत अवस्थामा बाहिर ल्याएका छन्। हो दर्शकवृन्द, आफ्नी छोरीलाई त्यसरी मृत अवस्थामा देखे पछाडि पूजाको आमाबुवाको होस उडेको छ र उनीहरू डाको छोडेर रुन थालेका छन्। दर्शकवृन्द, बिचरा पूजाको बुवाले त आफ्नो भतिजलाई बोलाइदेन पूजालाई भन्दै विभिन्न कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, पूजाको मृत्यु भएको कारणले गर्दाखेरि पूजालाई बिचरा रामले कसरी बोलाउन सक्थे र? हो दर्शकवृन्द, पूजाले विष खाएर मरेकी छिन्। तर दर्शकवृन्द, पूजा त्यसरी मर्नुमा पूजाको आमाले रामलाई दोषी देखाएकी छिन् र पूजाको हत्यारा अरू कोही नभएर राम नै हो भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज बिचरा रामलाई आफ्नी बहिनी मारेको दोष लागेको छ।